एउटा फोटो पठाइदेऊ न।
जिन्दगीमा धेरै दुःख पाइयो ए, माथि गए भगवानलाई चाहियो रे, एउटा फोटो पठाइदेऊ न।
तिमीले भने मर भने मर्दिन्छु, तिम्रै खुसी जे पनि गर्दिन्छु।
दुःख गर्छु खाना त पाइएछ, जिन्दगीमा साथ तिम्रै चाहिएको छ, एउटा फोटो पठाइदेऊ न।
साँच्चै हो।
ए भनिसके मायालाई पहिले त कालले छोड्ला छोड्दिन मैले त।
हे दुवैजना मायामा फसौँला, पिर नगर सँगसँगै बसौँला।
हे धनी धन दिँदैन निर्धनी धन माग्न गयो। हे धनी धन दिँदैन निर्धनी धन माग्न गयो।
भक्तडीका चुत्रा खाइयो सालगारीका टोटे। आहा, भक्तडीका चुत्रा खाइयो सालगारीका टोटे, टोटे खान रुखमा जाँदा अग्लै रुखबाट लोटे। नमस्कार। कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना देश तथा विदेशबाट हामीलाई हेरिरहनु भएको छ। यो कार्यक्रम कहिले बस्ती बस्ती त कहिले स्टुडियोबाट हामी कार्यक्रम दिइरहेका छौँ। नेपालको लोक संस्कृतिलाई कसरी बचाउन सकिन्छ र नेपालका साहित्यिक कुराहरूलाई कसरी अगाडि बढाउन सकिन्छ र नेपाली जनता तथा धरतीवासी जनताका लागि त्यो स्वास्थ्यका विषयमा हामी यहाँबाट अनवरत रूपमा कहिले दोहोरी र त्यसका साथसाथै हामीले कविता, गजल र हामी योगा सिकाएर अगाडि बढिरहेका छौँ र हामी बस्ती बस्तीका आँसु हाँसो र गन्थन मन्थनलाई लिएर पनि हामी अगाडि बढिरहेका थियौँ। र आजको यो बसाइ जताततै झकमक्क र स्टुडियोभरि नै भरिभराउ छ। नेपालका जति पनि कला संस्कृतिहरू छन् र साहित्यका कुराहरू छन् र नेपाली जनताको स्वास्थ्यको विषयका कुरालाई हामीले मध्यनजर गर्दै यी कार्यक्रमहरू राष्ट्रव्यापी रूपमा अगाडि बढाउन खोजिरहेका छौँ। र म के आग्रह गर्न चाहन्छु भने विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, अहिले हामी तपाईँहरूका हरेक बस्ती बस्तीमा तपाईँले ती गाई चराएका चरण क्षेत्रहरू, तपाईँले जो बाल्यपनमा खेलेका त्यो माटोमा लुटुपुटु खेलेका क्षेत्रहरू र नेपालका धार्मिक स्थल अनि वन जङ्गल पानी र जति पनि प्राकृतिक सम्पदाहरू छन् ती सम्पदाहरूको व्याख्या र विश्लेषण गर्नका लागि हामी यो नमुनाको टिम अनवरत रूपमा अगाडि बढिरहेको छ। त्यसका लागि तपाईँहरूको सहयोग, सपोर्ट र तपाईँहरूको माया, तपाईँहरूको आशीर्वादले मात्र अगाडि बढ्ने भएको कारणले गर्दाखेरि हाम्रो यो नमुना टिमलाई विदेशमा बस्नुहुने, कोही जापानमा हुनुहोला, कोही अमेरिकामा हुनुहोला, कोही खाडी क्षेत्र कतार, कोही मलेसिया लगायतका अनेकन राष्ट्रहरूमा तपाईँहरूको बसाइ छ, त्यहाँबाट हामीलाई सहयोग गर्नका लागि म यहाँबाट आग्रह गर्न चाहन्छु। कसैले उत्साहको लागि सहयोग दिनुहोस्, कसैले लाइक, कमेन्ट र सेयर गर्नका लागि सहयोग गर्नुहोस्, कसैले केही 1-2 रुपियाँ तपाईँको जति हुन्छ एक एक पैसाले पनि एउटा नमुनामा केही रकम जम्मा हुन्छ र जम्मा भइसकेपछि हामीले यो नमुनाको कार्यक्रमबाट हामीले जो दुखी, गरिब र जो रोगी असहाय व्यक्तित्वहरू हुनुहुन्छ त्यस्ता व्यक्तित्वहरूलाई हामी हस्तान्तरण गर्ने प्रतिज्ञा गरिरहेका छौँ। अहिले पनि विशेष गरेर हाम्रो नमुना स्टुडियो नै अहिले सुरुवाती चरणमा छ र यसमा हरेक कुराहरू जोड्नुपर्नेछ, विभिन्न किसिमका कुराहरूको आवश्यकता छ। त्यस कारणले गर्दाखेरि नमुनाको दोहोरी, नमुनाको स्टुडियोलाई अलिकति बलियो गराउनका लागि तपाईँहरू समक्ष हामी सहयोगको अपेक्षा मागिरहेका छौँ र तपाईँहरूका मनले दिल खुसी भएर 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँ, that means 1000, 1200 अथवा लाखौँ जति हुन्छ तपाईँको दिल खुसी भएर सहयोग गर्नका लागि पनि म यहाँबाट आग्रह गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हेर्नुहोस् त, जिन्दगी 2 दिनको छ। बडो शानदारसँग जिन्दगी जिउन सिक्नुपर्छ र हाँसी खुसी गरेर कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ, कहिले कसले धोका दिन्छ, कहिले कसले धोका दिन्छ, कसैले रोगले, कहिले रोगले धोका दिने, कहिले दुःखले धोका दिने, कहिले केही कुराहरूले धोका दिएर हामी धोकै धोकामा पिल्सिरहेका छौँ। त्यसैले सङ्गीतका मार्फत र योगका मार्फत हामीले ती धोकाहरूलाई टाढा लिएर हामी अब जिन्दगीलाई एकदम सुखमय बनाउनका लागि अगाडि बढिरहेका छौँ। आजको यत्रो टिम आउनु भएको छ, ट्याक्क लाएर आज नुवाकोट जिल्लाबाट बसन्त सापकोटाको ट्याक्क आज यतातिर आउनु भएको छ। बसन्त सापकोटालाई जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। र आज उहाँको टिम, जुझारु टिम आइसक्नु भएको छ। नमुनालाई आज केही न केही सहयोग गर्नुपर्छ भनेर आउनु भएको छ, उहाँलाई धेरै धन्यवाद छ। र उहाँका साथमा आउनु भएको छ निकेश तामाङजी, नुवाकोटैबाट आउनु भएको छ, उहाँलाई जोरदार ताली स्वागत र सम्मान। र यसै गरेर डिके लामाजी आउनु भएको छ, जोरदार ताली स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। पदम तामाङ आउनु भएको छ विदुर नगरपालिका, आहा कति राम्रो छ ए दक्षिण कालिका, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। जीवन डङ्गोलजी आउनु भएको छ, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरेर तपाईँहरूको माया ममता र नुवाकोट जिल्लाको अति माया छ हामीलाई त्यसै गरेर धेरै धेरै धन्यवाद छ। अनि राजकुमार सत्यालजी आउनु भएको छ गोदावरीबाट, उहाँलाई हामी जोरदार तालीले स्वागत र सम्मान, ढाका टोपीमा चटक्क परेर आउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। र यसै गरेर दैलेख जिल्लाबाट आउनु भएको छ सरस्वती तिरुवा, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। कैलाश कार्की उदयपुर कता हुनुहुन्छ कैलाश कार्कीजी? यतैतिर हुनुहुन्छ कि कता हुनुहुन्छ? बाहिर हुनुहुन्छ, उहाँलाई पनि हामी सम्झिरहेका छौँ। दोहोरीको साउ भनेर भन्नुभएको छ, दोहोरीबाट हामीलाई उहाँले धेरै हामी जस्ता कलाकारलाई रोजगारी दिनुभएको छ, त्यही भएर उहाँलाई हृदयदेखि धन्यवाद छ। र त्यसै गरेर केदार अधिकारीजी आज ट्याक्क ढाका टोपीमा सजिएर आउनुभएको छ, उहाँलाई जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। उहाँका सुपुत्र सन्दीप अधिकारीजी हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। धना परियार कति मिठो स्वरको धनी हुनुहुन्छ, दैलेख जिल्लाबाट आउनु भएको छ, उहाँलाई जोरदार तालीले स्वागत सम्मान। सुरेश कालीराज भनेर आउनु भएको छ मकवानपुर जिल्लाबाट, उहाँलाई पनि जोरदार ताली लिएर स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरेर ट्याक्क मुसुक्क हाँसेर आउनु भएको छ। आज यतातिर हाम्रो नमुनाको टिम छ, नमुनाको ठुलो टिम छ, हामीसँग करिब करिब 50औँजनाको नमुनाका टिमहरू हुनुहुन्छ। यसै गरेर हाम्रो नमुना टिमको व्यवस्थापकजी हुनुहुन्छ यता दिपु रिजेललाई पनि जोरदार तालीले स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र नमुना टिम यहाँबाट मैले सम्झिरहेको छु काशीराम सोनी, उहाँलाई पनि जोरदार तालीले स्वागत सम्मान। र नमुनाको कलाकार संयोजक हुनुहुन्छ विष्णु बरालजी हुनुहुन्छ, उहाँले ठ्याक्क गाउन जानु भएको छ कार्यक्रमतिर, उहाँलाई पनि जोरदार तालीले स्वागत सम्मान। अनि नुवाकोट जिल्लाकै व्यक्तित्व हुनुहुन्छ शम्भु प्रसाद बजगाईजी हुनुहुन्छ, नमुनाको कलाकार संयोजक, उहाँलाई पनि यहाँबाट हामी सम्झिरहेका छौँ। सिर्जना खत्रीजी हुनुहुन्छ धादिङ जिल्लाबाट, उहाँलाई पनि हामी यहाँबाट सम्झिरहेका छौँ। विशेष गरेर मदन सापकोटा हुनुहुन्छ नमुनाको अति प्रिय कलाकार र व्यवस्थापक, ट्याक्क लाएर नमुनामा हर बखत चाहिँ खटिरहने व्यक्तित्व हुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत सम्मान। मिलन साउजी हुनुहुन्छ, अहिले ट्याक्क नुवाकोटमा हुनुहुन्छ, नमुनाको क्यामेराम्यान हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरेर सङ्गीत विषय मालदाईले ट्याक्क लाएर हेर्नुहोस् त, आज क्यामेराम्यान हुनुहुन्छ सङ्गीत विषय मालदाई, उहाँलाई पनि जोरदार ताली स्वागत र सम्मान, उहाँको मुस्कानै काफी छ। र सन्तोष बरालजी हुनुहुन्छ, नमुनाको सर्जक हुनुहुन्छ, कति मिठा गीतहरू बनाउने लय बनाउने व्यक्तित्व हुनुहुन्छ, सन्तोष बरालजीलाई पनि जोरदार ताली स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। नमुनाको एकदम टाइममा ट्याक्क लाएर 9 बजे भनौँ भने ठ्याक्कै 8:30 बजे आउने भ्युमतीजी हुनुहुन्छ, मुसुक मुस्कुराउनु भएको छ, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। दीपक सापकोटा मकवानपुर जिल्लामा हुनुहुन्छ, पृथ्वीनारायण शाहको ससुराली गाउँमा हुनुहुन्छ उहाँ, उहाँलाई पनि हामी यहाँबाट सम्झिरहेका छौँ, नमुनाको व्यक्तित्व हुनुहुन्छ, उहाँलाई जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। हरिकृष्ण नेउपानेजी हुनुहुन्छ, आफै पनि गाडी चालक हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु हरिकृष्ण नेउपानेजीलाई। रणबहादुर ओलीजी हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु।
अनि सङ्गीत प्रेम बिसीजी हुनुहुन्छ, हाम्रो नमुनाको कलाकार हुनुहुन्छ, आज उपस्थित हुनुभएको छैन, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान। गीता योन्जन आज त्रिशुलीको कार्यक्रमतिर जानु भएको छ, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। उमेश नेउपाने मामाजी हुनुहुन्छ, ढाका टोपी टक्क चट्ट परेर बस्नु भएको छ, नमुनाको सल्लाहकार हुनुहुन्छ उहाँ, सल्लाहकार, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। नमुनाको पहिलो अध्यक्षजी हुनुहुन्छ, पूर्व अध्यक्ष श्री ध्रुव कुमार पुनजी हुनुहुन्छ, श्री ध्रुव पुन, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरेर नमुनाको सल्लाहकार र अति माया गर्ने व्यक्तित्व हुनुहुन्छ गिरिजाप्रसाद घिमिरेजी, उहाँ अहिले टियुमा अध्ययनरत हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। नमुनाको अग्रज कलाकार भाइ बहिनीलाई सबैलाई सिकाउने, हराउने, सिकाउने, सारङ्गी वादकमा अति अब्बलता भएको, देश तथा विदेशका हरेक क्षेत्र खानुभएको, टुरिस्टहरू पर्यटकहरूसँग राम्रो सम्बन्ध भएको व्यक्तित्व हुनुहुन्छ हाम्रो अग्रज कलाकार पुकुन्द गन्धर्वजीलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरेर हार्मोनियम वादक उतातिर मुस्कुराएर बस्नु भएको छ हाम्रो नमुनाको ललितपुर लेलेबाट हुनुहुन्छ अर्जुन विकजी हुनुहुन्छ, जोरदार तालीले स्वागत र सम्मान। अलि यता आवा हुन्थ्यो, पछाडि हेर्नुभयो। अनि नमुनाको तिरिरी बाँसुरी बजाएर सबैको मनलाई लट्ठ बनाउने व्यक्तित्व हुनुहुन्छ राजकुमार विकजी हुनुहुन्छ, जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरेर टेलिभिजन जगतमा हुनुहुन्छ नमुनाको सल्लाहकार व्यक्तित्व हुनुहुन्छ बसन्तराज रिजाल, एबिसी च्यानलको प्रबन्धकजी हुनुहुन्छ, उहाँलाई पनि हामी यहाँबाट सम्झिरहेका छौँ, उहाँलाई जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरेर नमुनाको कमेडियन कलाकार हुनुहुन्छ विनोद राज भण्डारी, विनोद भण्डारीजी हुनुहुन्छ, टक्क राजमणि थप्दै जोरदार तालीले स्वागत र सम्मान। यसै गरेर अर्को कमेडियन कलाकार हुनुहुन्छ दिनेश जङ कार्की, मुस्कुराउनु भएको छ काला जुङ्गा ट्याक्क मिलाएर, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान। अनि नमुनाका सदस्यहरू हामी विदेशमा पनि हुनुहुन्छ, हाम्रो मलेसिया लगायत कतार अनि अमेरिका, जापान विभिन्न ठाउँहरूमा हुनुहुन्छ। त्यसै गरेर आज साउदी अरबमा हुनुहुन्छ रेशम बिराईजी हुनुहुन्छ, उहाँ म्याग्दीबाट हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान, हामीलाई हेरिरहनु भएको होला। नमुनाको कलाकार संयोजक हुनुहुन्छ हाम्रो अति प्रिय व्यक्तित्व हुनुहुन्छ केतन थापाजीलाई पनि हामी जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। नमुनालाई अत्याधिक सहयोग गर्ने लोक कोसेलीको फाउन्डर भनेर पनि चिनिने व्यक्तित्व हुनुहुन्छ हाम्रो तीर्थ बस्नेतजीलाई पनि हामी जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। नमुनाको यत्रो भिडियो छ, सबै भिडियोलाई एडिट गरेर सहयोग गर्ने व्यक्तित्व हुनुहुन्छ हाम्रो प्रयास छेत्रीजी हुनुहुन्छ, उहाँले हामीलाई हेरिरहनु भएको छ, उहाँलाई जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरेर नमुनाको सल्लाहकार र कलालाई अत्याधिक माया गर्ने व्यक्तित्व हुनुहुन्छ श्री ढुङ्गेनाजी हुनुहुन्छ, उहाँलाई जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरेर नमुनाकी गायिका हुनुहुन्छ सङ्गीता साउनलाई पनि जोरदार तालीले स्वागत र सम्मान। र नमुनाको हाम्रो लमजुङमा कार्यक्रम लिएर जान पर्छ सर भनेर भन्नुभएको छ, लमजुङ तनहुँ घाँसेकुवातिर लगायत त्यो ठाउँमा लाने भनेर गर्नुभएको छ। हाम्रो नमुनाकै हुनुहुन्छ प्रेम गुरुङज्यूजीले पनि हेरिरहनु भएको, उहाँलाई जोरदार तालीले स्वागत र सम्मान। धादिङमा कार्यक्रम हाम्रो बन्दैछ केही समयपछि, धादिङका गाउँहरू बस्ती बस्तीमा हाम्रो जाने प्रयास रहेको छ, त्यसका लागि हामीलाई नमुनाकै व्यक्तित्व हुनुहुन्छ सीताराम परियारले हामीलाई हेरिरहनु भएको होला, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान। यसै गरेर नमुनाका पहिला भिडियोहरूलाई क्यामेरामा असाध्यै सहयोग गर्ने व्यक्तित्व हुनुहुन्छ हिमाल पुन हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। नमुनाको पहिलो सदस्य के अरे हाम्रो फाउन्डर हुनुहुन्थ्यो हिक्मत साईलाई पनि हामी जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। नमुनाको वाद्यवादक टिममा धेरैचोटि सहयोग गर्ने होइन मेरो छिमेकी हुनुहुन्छ आयुष काफ्लेजी हुनुहुन्छ बागलुङबाट, उहाँलाई जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। अनि नमुनालाई असाध्यै माया गर्ने वाद्यवादक टिममा धेरै माया गर्ने हाम्रो दीपक चुनाराजी हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। अनि यसै गरेर नमुनाकै कलाकार हुनुहुन्छ हाम्रो गणेश परियार हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान। नमुनाकै कलाकार हुनुहुन्छ अञ्जली महरा हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। नमुनालाई असाध्यै माया गर्ने व्यक्तित्व हुनुहुन्छ हरि नेपालीजी हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरेर उहाँको ज्येष्ठ सुपुत्री अञ्जना नेपालीको अस्ति भर्खरै निधन भएको कारणले गर्दाखेरि हामी नमुना परिवार नै एउटा दुःखद अवस्थामा छौँ। उहाँलाई हामी उहाँ ज्येष्ठ सुपुत्रीको आत्माको चिरशान्तिको कामना व्यक्त गर्न चाहन्छौँ र उहाँको आत्माले चाहिँ वैकुण्ठमा बास होस् भन्ने हामी सम्पूर्णको चाहिँ हृदयदेखि हामी उहाँलाई सम्झिरहेका छौँ। अहिले उहाँ दुःखमा हुनुहुन्छ, उहाँ दुःखमा हुनु भनेको हामी सम्पूर्ण नमुना टिम नै दुखित रहने हो। त्यस कारणले गर्दा हरि नेपालीको परिवारलाई हामी एउटा चिन्ता मुक्त हुने भगवान्ले एउटा हैन शक्ति प्रदान गरून् भनेर हामी यहाँबाट उहाँलाई सम्झिरहेका छौँ। अहिले उहाँ उपस्थिति हुनुहुन्न, उहाँ अहिले शोक र चिन्तामा हुनुहुन्छ। उहाँको हरि नेपालीको सबै परिवार हाम्रो नमुनाको सदस्य हुनुहुन्छ, दुःख परेको छ। त्यसका लागि हामी यहाँबाट चाहिँ उहाँलाई चाहिँ शक्ति मिलोस् भन्ने आह्वान गरिरहेका छौँ। र यसै गरेर नमुनालाई सधैँ माया गर्ने, देश तथा विदेशबाट केही सहयोग उठाउने प्रोसेसमा पनि राख्नु भएको छ। आफै पनि साहित्य जगतमा धेरै लामो अध्ययन गर्ने व्यक्तित्व हुनुहुन्छ र नमुनालाई अगाडि बढाउनु पर्छ भनेर लागिरहनु भएको छ। हाम्रो सल्लाहकार हुनुहुन्छ नमुनाकै ललिता गिरीजीलाई पनि हामी जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। र हामीलाई अमेरिकाबाट अस्ति भर्खरै हाम्रो फोनमा कुराकानी भइरहेको छ, नारायण प्रसाद घिमिरेजी हुनुहुन्छ, नमुनाकै सल्लाहकार हुनुहुन्छ, अहिले अमेरिकामा हुनुहुन्छ। केही समयपछि आइसकेपछि उहाँ फेरि नमुनामै कार्यक्रम गरेर नमुनाका लागि उहाँले चाहिँ केही सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। नारायण प्रसाद घिमिरेजीले पनि हामीलाई हेरिरहनु भएको होला, उहाँलाई पनि हामी जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। छुटपुट रहनुभएका सम्पूर्णको नाम मैले कोही ठाउँ चाहिँ भन्न नसकेको होला, त्यसका लागि म माफ प्राप्त गर्न चाहन्छु। र यसमा चाहिँ करिब करिब नमुनाको 50औँ हाम्रो सदस्यहरू हुनुहुन्छ। अब कार्यक्रम एकदम तीव्र गतिमा अगाडि बढ्न गइरहेको छ। त्यस कारणले गर्दाखेरि सबैलाई हृदयदेखि धन्यवाद दिँदै आजको विशेष कार्यक्रम आज हामी यस कार्यक्रम मार्फत दुखी गरिबहरू र रोगी व्यक्तित्वहरूलाई पनि ल्याएर तपाईँहरूकै सहयोग मार्फत, हजुरहरूको सहयोग हो, हामी एउटा पुलको काम गरेर सहयोग वितरण गर्ने कार्यक्रम आज रहिरहेको छ। विशेष गरेर दर्पण छाया अनलाइन रोधीघरबाट यो नमुना मार्फत हामीले दिएको सहयोग त्यहाँबाट बिरामीहरूलाई के अरे दिनुहोला भनेर हामीलाई रकम 18,200 प्रदान भएको छ। हाम्रो दर्पण छाया अनलाइन रोधीघरका सबै परिवारलाई जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरेर यसका संस्थापकजी हुनुहुन्छ दिपु रिजालजी आफै हुनुहुन्छ, हाम्रो यहाँको व्यवस्थापक कलाकार पनि हुनुहुन्छ नमुनाको, र दर्पण छायाको संस्थापकजी हुनुहुन्छ दिपु रिजालजीलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरेर संस्थापिका हुनुहुन्छ मैना केसीजी कहाँ हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। अध्यक्षजी हुनुहुन्छ भागीराम सुनारजी हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। दर्पण छाया अनलाइन रोतीघरका अध्यक्षजी। अनि कोषाध्यक्ष हुनुहुन्छ ममता विकजी हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। उपाध्यक्षजी हुनुहुन्छ आर्यन कुमार ओली, that means Ranbahadur ओलीजी हुनुहुन्छ, हाम्रो नमुनाकै कलाकार हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरेर कार्यक्रम प्रस्तुता हुनुहुन्छ अनिल खनालजी कहाँ हुनुहुन्छ, हेरिरहनु भएको होला, तपाईँलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। र व्यवस्थापिका हुनुहुन्छ लक्ष्मी दाहालजी कोता हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। अनि यसैको सभापति ईश्वर तिमिल सेनाजी हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। निर्णायकजी हुनुहुन्छ परदेशी हरि, आहा कस्तो नाम होला, हेरौँ वरिपरि, परदेशी हरिलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। अनि अतिथिका रूपमा हुनुहुन्छ हाम्रो दर्पण छाया अनलाइन रोधीघर आज यहाँ आइपुग्नु भएको छ, चस्मा लाउने ट्याक्क आउनु भएको छ सरिता राईजीलाई पनि जोरदार तालीले स्वागत र सम्मान, तपाईँको सहयोगी हात सधैँभरि चलिरहोस्। र त्यसै गरेर ग्रुप लिडरजी हुनुहुन्छ गोविन्द कान्छो, म माइलो हुँ, उहाँ कान्छो हुनुहुन्छ होला, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर रवि जीएमजीलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। सल्लाहकारमा हुन्छ गीता दाहालजी हुनुहुन्छ, हामीलाई हेरिरहनु भएको होला, कहाँ हुनुहुन्छ त, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान। र यसै गरेर अर्को सल्लाहकार हुनुहुन्छ दिनेश थापाजी, हामीलाई हेरिरहनु भएको होला, जोरदार तालीले स्वागत र सम्मान। र सहयोगीका रूपमा हुनुहुन्छ एसके बुढाथोकी, उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। हाम्रो दर्पण अनलाइन रोधीघरका सबै सबै मित्र बन्धुहरूलाई हृदयदेखि धन्यवाद। र त्यसै मार्फत आज विशेष गरेर हाम्रो केदार अधिकारीको छोरा केदार अधिकारीको सुपुत्र सन्दीप अधिकारीका दुईवटा मृगौला फेल भएर आज डायलिसिस गरिरहनु भएको छ, हप्ताको दुईचोटि होइन सर?
दुईचोटि गर्नुपर्ने अवस्था देखिएको छ। भर्खर 11 पुगेर 12 वर्ष नलाग्दै त्यो पापी रोगले दुईवटै मृगौला फेल गराएर यस्तो दयनीय अवस्था ल्याएको कारणले हामी सबै दुखी छौँ। र विशेष गरेर यस्ता रोगको कारणले गर्दाखेरि घरको सम्पत्ति पनि उड्ने र मान्छेको ज्यान पनि नरहने, सम्पत्ति पनि नरहने, मनमा शान्ति पनि नरहने यस्ता खालका अवस्थाहरू आइरहेको छ। धेरै रोगले का कारणले गर्दाखेरि व्यक्तित्वहरूलाई असाध्यै चिन्ता दिइरहेको छ। आज गहभरि आँसु झर्दै मुटुमा भक्कानो छुटाउँदै केदार अधिकारीजी आज यहाँ आइपुग्नु भएको छ। र यो थाहा छैन 1 मिनटपछि के हुन्छ, 2 मिनटपछि के हुन्छ, 2 दिनपछि के हुन्छ, केही पनि थाहा छैन। अहिले त हामी हाँसेका छौँ, नाचेका छौँ, एकछिनपछि के हुन्छ थाहा हुँदैन। त्यसैले के भन्न चाहन्छौँ भने हामी कसैलाई समस्या परेको अवस्थामा यो भोलि बिहान हामीलाई पनि समस्या आउने नै हो, हाम्रा छोरा नातिलाई आउला, हामीलाई आउला, हाम्रा बाबुआमालाई आउला। त्यसैले यस्तो समस्यामा हामी सबै मिलेर उहाँहरूलाई सहयोग गरेर हामी बचाउन पर्छ भन्ने हाम्रो दर्पण छाया अनलाइन रोदीघरले हृदयदेखि उहाँहरूको दुःखलाई हेरेर हाम्रा सामु नमुनाका स्टुडियोबाट बिरामीहरूलाई यहाँ उपस्थिति गराएर दिनुहोला भनेर रु 18,200 त्यहाँका संस्थापक दिपु रिजालजीलाई हातमा ट्याक्क पाकेटमा लिएर यहाँ पठाउनु भएको छ। उहाँलाई जोरदार तालीले स्वागत र सम्मान। र यता सन्दीप अधिकारीजी हुनुहुन्छ, यतातिर आउनुहोस् त हजुर। हेर्नुहोस् त दर्शकवृन्दहरू, कति दुःख लाग्दो, भर्खरै बाल्यपन पनि पुरा नहुँदै यति राम्रो कलकलाउँदो बाबुलाई पापी रोगले गर्दाखेरि दुवैवटा मृगौलाहरू फेल भएर डायलिसिस गर्नुपर्ने अवस्था र घरको सम्पत्ति पनि श्री सम्पत्ति सबै भ्याइएको छ। घरमा अब के लाउने के खाने भन्ने अवस्था भयो। सानो बाबुको मायाले गर्दाखेरि जहाँसुकै हात थाप्दाखेरि पनि हात पाउ जोड्दा पनि बचाउन यति गाह्रो भई भई पनि अहिले आएर अलिक केही शरीरमा केही अलिकति सुधार आएको छ। कति समय भेन्टिलेटरमा राखियो, कति अस्पतालमा भर्ना गरियो, यस्तो समस्या भएको छ। देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी के आह्वान गर्न चाहन्छौँ भने यी बच्चा सानो बच्चा भनेको हामी सबैको बच्चा ठानेर हामीले कसैले कोही नास्ता खाने रुपियाँ छुट्याएर हुन्छ कि अथवा केही खाने रुपियाँ छुट्याएर हुन्छ कि एक एक दुई दुई पैसा हाम्रो यो नमुना स्टुडियोमा म तपाईँहरूलाई नम्बर भनिदिन्छु र त्यो पठाउने ठाउँ पनि भनिदिन्छु। बाबुका लागि पठाइदिनु हुनका लागि म अमेरिका, जापान, थाइल्यान्ड जति पनि जहाँ जहाँ हुनुहुन्छ सबैलाई म यहाँबाट आग्रह के गर्न चाहन्छु भने तपाईँहरूले अलिअलि सहयोग गरिदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। सबैलाई यहाँलाई हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ। जसरी हाम्रो दर्पण छाया अनलाइन रोदीघरका मित्र बन्धुहरूले सहयोग गर्नुभएको छ, त्यो सहयोगी मन सबैमा छ, त्यो पठाइदिनु हुनका लागि पनि म आग्रह गर्न चाहन्छु। र आज केदार अधिकारीजी गहभरि आँसु झार्दै मुटुमा गाँठो पार्दै मुटुमा भक्कानो छोड्दै रुन नसकेर भित्रै रोइरहनु भएको छ। यस्तो पापी रोग कसैलाई पनि नलागोस्, अरू बरु भोकै हिँड्न परोस्, बरु दुःख जे पो परोस्, भारी जति बोक्न पनि परे परोस्, तर जीवनमा यो रोगले कसैलाई पनि नसमाओस् भनेर गहभरि आँसु झार्नु भएको छ। केही शब्दहरू बोलिदिनका लागि म उहाँलाई आग्रह गर्न चाहन्छु। केदार सर।
नमस्ते, मेरो नाम केदार अधिकारी, सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका वार्ड नम्बर 7। विगत 3 वर्षदेखि मेरो सानो बाबुको दुवै मृगौला फेल भई पाटन हस्पिटलमा डायलिसिस गराइरहेको छु र भएका घर जग्गा सबै सकेर अहिले अन्तिम अवस्थामा रोडमा आएर बसेको छु र देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी जति हुनुहुन्छ मेरो बाबुलाई बचाउनको लागि तपाईँहरूले एक एक रुपियाँ दुई दुई रुपियाँ छुट्याएर सहयोग गरेर बाबुलाई बचाइदिनु होला र यस नमुना अनलाइन रोदी नमुना रोदीघरमा म आज आउनु पाउँदा धेरै खुसी छु। हाम्रो दर्पण छाया अनलाइन रोदीघरले पनि जे जति सकेको सहयोग गरिदिनु भएको छ। अनलाइन दर्पण छाया अनलाइन रोदीघरको सम्पूर्णलाई हृदयदेखि नमन गर्दै दशमलव जोडी नमस्कार गर्न चाहन्छु र यस नमुना अनलाइन रोदी नमुना अनलाइन रोधी घरमा, नमुना रोधी घरमा जति हुनुहुन्छ आफ्नो पद सम्हालेर यो नमुनालाई अगाडि बढाउँदै जानुभएको उहाँहरूलाई पनि धेरैदेखि धेरै धेरै हृदयदेखि नमन गर्न चाहन्छु।
नमुना रोधी दोहोरी।
र अरू त के नै भन्न सक्छु र म तपाईँहरूको सानो सानो सहयोगले मेरो बाबुलाई बचाएर नयाँ जीवन दिनुहोला। उसको उद्देश्य भनेको डाक्टर बन्ने छ, डाक्टर बनेर बाबुलाई ऊ जस्तै बिरामीलाई निःशुल्क उपचार गर्ने उसको उद्देश्य छ। र यही भन्दै म दुई चारवटा शब्द यहीँ अन्त्य गर्छु। सबैले सकेको सहयोग गरेर बाबुलाई बचाइदिनु होला। हस्त, नमस्ते।
हृदयमा चोट लाग्छ दर्शकबिनहरू, जिन्दगी कति दुःखदायी छ। यस्ता पापी रोगहरूले हाम्रो सम्पत्ति पनि निमिट्यान्न पार्छ र कलकलाउँदा जवानीहरूलाई पनि यति दुःखमा दिन्छ। यति राम्रा घर थिए, यत्रो सम्पत्ति कमाइयो जीवनभरि लाएर। त्यस कारणले गर्दाखेरि यस्तो सबै पसिना पसिना गरी, खाइ नखाइ गरी, सुती नसुती गरिकन कमाएको सम्पत्ति पनि भ्याइएको छ। बच्चाको अवस्था के हुने हो, कस्तो हुने हो भनेर दिन रात न निन्द्रा छ न भोक छ। हृदयमा एउटा साह्रै ठुलो पीडा छ। यो पीडा भनेको एउटा केदार अधिकारीको मात्र नभएर सम्पूर्णको पीडा हो। यो पीडामा हामीले सबै मिलेर नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी अथवा विदेशमा रहेका जति पनि मानव जाति हुनुहुन्छ, मानव जाति हामी दुई दिनका धरतीका पाहुना हौँ। त्यसैले सहयोग सबैले गर्नुपर्छ। सहयोग गरौँ भने हाम्रो अर्कोचोटि सहयोग पाउने पनि अपेक्षा हुन्छ। कहिले उहाँलाई समस्या पर्ला, कहिले मलाई समस्या पर्ला, कहिले कसलाई समस्या पर्ला, हामी सहयोग भावना गर्नुपर्छ। कसैले पैसा भएकाले पैसा दिनुहोला, कसैले सल्लाह, मनमा सल्लाह भएकाले सल्लाह दिनुहोला। यस्तो समस्या कसैलाई पनि देखा नपरोस्। बाबु कस्तो छ अहिले?
अहिले हल्का सुधार आएको।
सुधार आएको छ अघि। अनि अहिले कस्तो लागेको छ तपाईँलाई? विशेष गरेर अहिले त अलि होसमै हुनुहुन्छ, पहिला बिहोस भइ हुनुभयो होइन? होइन? अनि ठुलो भएर के हुने उद्देश्य छ?
डाक्टर।
अनि डाक्टर भएर के गर्ने?
अरूको उपचार निःशुल्क गर्ने।
निःशुल्क गर्ने। अनि अहिले के लाग्छ, मनमा के लाग्छ? अब पक्कै पनि म सन्चो हुन्छ भन्ने लाग्छ नि, हो?
लाग्छ।
अब ठुक्क हुन्छ, चिन्ता नमान्नुहोस्। सबै देश तथा विदेशमा बस्ने आमा बुवा, दाजुभाइ, दिदीबहिनी हुनुहुन्छ, हामी छौँ। एक एक पैसा होइन जम्मा गरेर भए पनि हामी उपचारका लागि हामी खट्नेछौँ डाक्टर साहबलाई होइन। अनि जो पनि छन् डाक्टर साहबहरूलाई भनेर भए पनि तपाईँ चाहिँ ढुक्क हुनुहुन्छ, कति पनि चिन्ता नलिनुहोस् है त। तपाईँले अलिकति हामी सहयोग पनि उठाउँछौँ अनि स्वास्थ्यको पनि ख्याल राख्ने, आफू होसमा रहँदाखेरि नखान के अरे खाना नहुने चिज नखानु होला, चिल्लो नखानु, पिरो नखानु होइन। अनि हामी तपाईँलाई एउटा योग प्राणायाम पनि सिकाउँछौँ, त्यो पनि बिस्तारै गर्दै जाने। अनि त्यसले गर्दाखेरि तपाईँको स्वास्थ्यमा के हुन्छ त? सुधार हुन्छ। ढुक्क हुनु है, केही पनि हुन्न है त। तपाईँलाई सहयोग गर्ने विश्वमा रहेका सबै नेपालीहरू छन्, हामी छौँ। त्यो भएर ढुक्क भएर पढ्ने र देशको विकास गर्ने। यो मृगौलाको समस्याबाट तपाईँले जित्नुभयो भनेपछि होइन ठुलो काम गर्ने अपेक्षा राख्नु भएको छ। त्यसैले तपाईँलाई धन्यवाद छ। अनि आज यसरी कार्यक्रम गरिरहँदाखेरि बुवा पनि गहभरि आँसु झार्नु भएको छ, सबैका आँखामा आँसु छ। अनि हजुरलाई कस्तो लागेको छ?
अहिले।
कस्तो लागेको छ? गाह्रो छ होइन? गाह्रो छ, ठिक छ। अब हौसला प्रदान भयो होइन। नमुना दोहोरीमा आउनु भएको छ, चिन्ता नमान्नुहोस्। हामी एक एक रुपियाँ, दुई दुई रुपियाँ जसले जति सकिन्छ त्यति जम्मा गरेर तपाईँको रोगलाई हामी ठिक बनाउने काम हाम्रो भयो। अब मनोबल के गर्ने? उच्च गर्ने हो, बुझ्नुभयो? सबैले सहयोग गर्नुहुन्छ, मनोबल उच्च गर्नुहोस्, हामी सबै मिलेर काम गर्छौँ है त। ल, र बाबुलाई हामी बचाउनका लागि सबै लागिरहेका छौँ। तपाईँहरूलाई यहाँबाट आह्वान गरिरहेका छौँ नमुनाको स्टुडियोबाट र हाम्रा जति पनि दर्शक हुनुहुन्छ देश तथा विदेशमा बस्नुहुने सम्पूर्णलाई म यहाँ आग्रह गर्न चाहन्छु र तपाईँहरूलाई म केही समयपछि कहाँ सहयोग प्रदान गर्ने भनेर म उहाँहरूकै नम्बर, हाम्रो नम्बर अथवा उहाँहरूको नम्बर मिलाएर ठेगाना एड्रेस गराउँछु। तपाईँको एक रुपियाँ पनि कतै दायाँ बायाँ नलाइकन हाम्रो केदार सर र बाबुको उपचारका लागि जानेछ। त्यसैले तपाईँहरूले सहयोग गर्ने मनहरूलाई म यहाँबाट हृदयदेखि यो आह्वान व्यक्त गर्न चाहन्छु। र आज आएको 18,200 हाम्रो हातमा आइपुगेको छ र सहयोगी मित्रहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। गुराँस गाउँपालिका 5 दैलेख दिपु रिजालबाट रु 1061 रुपियाँ प्रदान भएको छ। उहाँलाई जोरदार तालीले स्वागत र सम्मान। यो हाम्रो सन्दीप अधिकारी बाबुको त्यो मृगौलाको समस्याका लागि डायलिसिस भइरहेको छ र त्यो उपचारका लागि यति उठिरहेको छ। यसै गरेर बेनी नगरपालिका 4 तातोपानी म्याग्दीबाट मैना खत्रीबाट रु 2000 प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान। बेनीजी, तपाईँको त्यो सहयोगी मनलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। बेनी नगरपालिकाबाट फेरि गङ्गा केसीबाट रु 2000 प्रदान भएको छ म्याग्दीबाट। उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। मालारानी गाउँपालिका 9 अर्घाखाँची हाल साउदीमा हुनुहुन्छ, साउदी अरबमा हुनुहुन्छ अनिल खनालबाट रु 2000 प्रदान भएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। जानकी गाउँपालिका 4 बाँके हाल मलेसियामा हुनुहुन्छ भागीराम सुनारजीबाट रु 5000 प्रदान भएको छ। उहाँलाई जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। इलाम नगरपालिका 4 इलाम हाल कुवेतमा हुनुहुन्छ गीता दाहालबाट फेरि रु 5000 प्रदान भएको छ। उहाँलाई जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। ज्वालामुखी गाउँपालिका 4 धादिङ हाल मलेसियाबाट ईश्वर तिमिल सेनाले रु 1139 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत र सम्मान। र जम्मा जम्मी गरी 18,200 आएको छ। यो रुपियाँ हाम्रो केदारजी बाबुको बुवालाई प्रदान गरिदिनु हुनका लागि हाम्रो दर्पण छाया अनलाइन रोदीघरका संस्थापक दिपु रिजालको हातबाट उहाँलाई हस्तान्तरण, पैसो गनेर हस्तान्तरण गरिदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु। र आदरणीय दर्शकवृन्दहरू, हामीले तपाईँहरूले पठाएको रकम एक रुपियाँ पनि तलमाथि नगरिकन दुखी गरिब रोगीलाई दिन भनेर दिएको रकम हामीले आज यो हाम्रो दर्पण छाया अनलाइन रोदीघरका सबै कलाकार बन्धुबाट प्रदान भएको रकम 18,200 रुपियाँ हाम्रो 7जनाबाट प्रदान भएको छ। हामीले जस्ताको तस्तै उहाँलाई दिइरहेका छौँ र अरूबाट पनि आउन बाँकी नै छ। त्यो बाँकी भएको रकम हामी अर्को कार्यक्रम बनाएर फेरि उहाँलाई हस्तान्तरण गर्नेछौँ। सबै सहयोगी मनलाई हृदयदेखि एकचोटि जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छु, तालीले स्वागत गर्नुहोला गर्दैछौँ। र धन्यवाद दिपु रिजाल भाइ, धेरै धेरै धन्यवाद छ। अझै पनि हाम्रो केही रकमहरू उठ्ने क्रम जारी रहनेछ। यो उठेको रकम हामी फेरि अर्को कार्यक्रम बनाएर फेरि हामीले यसै गरी हस्तान्तरण गर्नेछौँ। अधिकारी सर हाम्रो सम्पर्कमा रहिरहनुहुन्छ अनि हाम्रो सन्दीप अधिकारी बाबु खुसी भएर रहनुहोला। पक्कै पनि तपाईँलाई सहयोग गर्ने देश तथा विदेशमा धेरै मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई हामी आग्रह गर्नेछौँ अब ढुक्क भएर बस्नुहोला। र आदरणीय दर्शकवृन्दहरू, यस्तै दुःख सुखका अभिव्यक्तिले भावविभोर भएका छौँ हामीहरू र तपाईँहरूले हामीलाई यो नमुना स्टुडियोमा अथवा नमुना कार्यक्रममा केही प्रदान गर्नुभयो भने हामी जस्ताको तस्तै तपाईँले जसलाई भन्नुभएको छ हामी त्यसै गरी नै इमान्दारपूर्वक हामी सहयोग हस्तान्तरण गर्ने कार्यक्रम पनि आजबाट सुरु भएको छ। आजको सुरुवाती चरणबाट हामीलाई यस्ता हस्तान्तरण हो अब केही समयपछि आउने क्रम जारी नै छ। तपाईँहरूले पठाउनुहोला, हामी जस्ताको तस्तै हामी दिने नै छौँ। र अर्को रूपमा बिरामीलाई हस्तान्तरण गर्नु पनि छ। अहिले संस्था पनि त्यस्तै बिरामी छ, किनभने हामी भर्खरै सुरुवात भएको छ, 3-4 महिना मात्रै भएको छ यो नमुनाको स्टुडियो कार्यक्रम, स्टुडियोबाट हामीले कार्यक्रम दिइरहेको। र नमुनालाई पनि केही सहयोग हस्तान्तरण केही समयपछि हामी नै हुनेछ। यो संस्था बलियो भयो भने हामी यहाँबाट पनि केही उठाएर र तपाईँहरूबाट पनि केही उठाएर हामीले सबैलाई दुःखमा परेका व्यक्तित्वहरूलाई सहयोग गर्ने एउटा वातावरणको सिर्जना गर्ने प्रतिबद्धताका साथसाथै आज अब तपाईँहरूका बिचमा साङ्गीतिक कोसेलीहरू प्रस्तुत गर्न गइरहेका छौँ। ट्याक्क लाएर आज हामी पश्चिमी भेगमा बज्ने देउडा भाका प्रस्तुत गर्दै आज दोहोरी सुरु गर्नेछौँ। आज दोहोरी गाउनका लागि यता ट्याक्क लाएर उमेश न्यौपानेजी हुनुहुन्छ, उहाँलाई हामी जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। सुर्खेत जिल्लाबाट आउनुभएको छ उमेश न्यौपानेजी, विशेष गरेर नमुनाको सल्लाहकार र यस्तै दुःखमा परेका व्यक्तिहरूलाई सहयोग गर्ने व्यक्तित्व पनि हुनुहुन्छ। र आज अब हामी दुःखपछि फेरि सधैँभरि रोइरहेर पनि भएन, कहिले हाँसो हो कहिले दुःख हो, के अरे दुःख हो जिन्दगी। त्यस कारणले गर्दाखेरि अब हामी रोदी गाएर तपाईँहरूलाई भरपुर मनोरञ्जन दिन लागिरहेका छौँ। हामीलाई हेर्दै गर्नुहोला। पौजाले अति मिठो गीत कुशल बेलबासे दाई र लोकप्रिय गायिका शान्तिश्री परियारले गाएको मिठो भाका हातैका पौजाले गीत आज प्रस्तुत गर्न गइरहेका छौँ। र यसमा स्वर रहेको छ। आदरणीय दर्शकवृन्दहरू, हेर्नुहोस् त सहयोगी हातहरू आइरहेका छन्। यसै गरेर हाम्रो नमुनाको कलाकार संयोजक सङ्गीत प्रेम विशीबाट प्यारो बाबुलाई मृगौला पीडित बाबु सन्दीप अधिकारीलाई रु 500 प्रदान गर्नुभएको छ। सङ्गीतजीलाई जोरदार तालीले स्वागत र धन्यवाद दिन चाहन्छु। यसै गरेर फेरि सन्दीपजीलाई प्रदान गर्नका लागि यसै गरेर बुवा राजकुमार सत्यालले पनि रु 500 प्रदान गर्नुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरेर नमुनाका सल्लाहकार व्यक्तित्व हुनुहुन्छ उमेश न्यौपानेबाट पनि रु 500 प्रदान भएको छ। उहाँलाई जोरदार तालीले स्वागत र सम्मान। यसै गरेर सरिता दाहालबाट पनि बाबुका लागि रु 500 प्रदान भएको छ। जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूले पनि बिस्तारै बिस्तारै अर्को कार्यक्रम पनि बाँकी नै छ हैन, 100, 200, 20, 30, 5 रुपियाँ जति हुन्छ सहयोग गर्नका लागि म आग्रह गर्न चाहन्छु। अर्को कार्यक्रममा पनि हामी बाबुलाई ल्याउने नै छौँ। त्यति बेलासम्म अहिले नभएकाले पछि पनि 10, 20, 100 रुपियाँ तपाईँहरूको एक एक पैसाले गर्दाखेरि हाम्रो करोडौँ रुपियाँ बन्छ। त्यस कारणले गर्दाखेरि सबैले अर्कोचोटि सहयोग गरौँला भनेर ट्याक्कै हेर्नु भएको छ पर्सतिर। उहाँलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। उता आमाले ट्याक्क पैसा निकाल्न लाउनु भएको छ। आमाको मन साह्रै कलो हुन्छ, हाम्रो अर्कोचोटि चाहिँ विशेष गरेर हुन्छ भनेर टक्क हेर्नु भएको छ। आज अकस्मात यो विषय थाहा नभएको पनि हुनसक्छ। सबै सहयोगी हुनुहुन्छ, यहाँ नमुनामा आउने सबै हृदयको खानी हुनुहुन्छ, सहयोगी व्यक्तित्व हुनुहुन्छ, मन कमलो छ, सबैले सेवा गर्नुहुनेछ। अर्को कार्यक्रममा हामी फेरि पनि बाबुलाई उपस्थिति गराएर हामी सहयोग गर्नेछौँ। यसै गरेर आमाहरूको तर्फबाट सावित्री थपलियाबाट बाबुको लागि ऊ त्यहाँ आमा हुनुहुन्छ, बुढी आमा हुनुहुन्छ, अस्ति माया लागेको होला नाति सरहको बाबुलाई किन यस्तो भएको होला भनेर मनमा गाँठो पार्दै रु 1000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले स्वागत र सम्मान आमालाई। यसै गरेर के मल्ल अम्बिका मल्ल आमाले पनि बाबुको यो दुःख देखेर रु 1005 रुपियाँ प्रदान गर्नुभएको छ। आमालाई पनि जोरदार तालीले स्वागत। अगाडि लम्कने नै छन्, हामी यसको अपेक्षामा छौँ, आशामा छौँ। अब तपाईँहरूलाई गीत सङ्गीतबाट फेरि यो मलम लाउने काम गरिरहेका छौँ। तपाईँहरूलाई अब गीत सङ्गीत सुनाउँछौँ। पश्चिमी क्षेत्रतिर आफ्नै छुट्टै पहिचान राखेको त्यो ठाडी भाका गाउनका लागि आज दैलेखबाट आउनु भएको छ धना परियार। उहाँलाई ठाडी भाका गाएर संसारभर यो नमुनालाई हेरिरहने सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो सङ्गीतको प्यास मेटाउनका लागि म उहाँलाई आग्रह गर्न चाहन्छु।
ए धनी धन काल पनि लिँदैन मर्न पनि सकिँदैन। हे चल्लोलाई जाचिला डाँडा काँडा क्या घुमाउँदो छै। हे चल्लोलाई जाचिला डाँडा काँडा क्या घुमाउँदो छै। हे क्या बस्याउ डिला भाबिनी भाग हाल्ने बेला। हे क्या बस्याउ डिला भाबिनी भाग हाल्ने बेला।
दर्शकवृन्दहरू हेर्नुहोस् त, यति मिठा स्वरहरू लुकेर बसिरहेको छ। यो नेपालको सङ्गीत विश्व सामु पुर्याउने हाम्रो ठुलो जमर्को छ। पश्चिमतिर त्यस्तै कर्णप्रिय आवाज छ, पूर्वतिर त्यस्तै छ, मध्यपश्चिममा त्यस्तै छ, अनेकन ठाउँमा अनेकन गलाले जताततै रनमन्न भएको छ। कहिले मन उराट लाग्ने बनाउँछ, कहिले हँसाउँछ, कहिले मायामा फसाउँछ। यस्ता यस्ता साङ्गीतिक कोसेलीहरू छन्। यो नेपालको लोक सङ्गीतलाई अगाडि बढाएर विश्वमा सबै ठाउँमा पुर्याउने हामी सबैको जमर्को एकसाथ रहिरहनेछ। धना परियार, तपाईँलाई हृदयदेखि धन्यवाद छ। यति मिठो कर्णप्रिय आवाज छ, आफैमा पनि आगोले यस्तो समस्यामा पारेको छ। सानैमा बच्चामा रहँदाखेरि छाउपडीमा बस्दाखेरि आगो लाएर भनेर भन्नुभएको छ। छाउपडी संस्थाले त्यो प्रथाले गर्दाखेरि पनि मान्छे धेरै समस्यामा परिरहेका छन्। अशिक्षाको कारणले गर्दाखेरि देश पछि पछि परिरहेको छ। यस्ता समस्याहरू भइरहेका छन्। दर्शकवृन्दहरू, यिनी कुरा पनि बुझ्नेछौँ। तपाईँलाई हृदयदेखि धन्यवाद छ। आज नमुनाको स्टुडियोमा तपाईँले एकछिनपछि गाउनुहुनेछ भने धनाजीलाई धेरै धेरै धन्यवाद छ। र दैलेखवासी सबै आमा बुवा दाजुभाइ दिदीबहिनी, धनाजीलाई हेर्नुहुने सबै दर्शकलाई पनि हृदयदेखि धन्यवाद दिँदै अब फेरि हामी दोहोरीतिर चटक्क पर्नु भएको छ। यता र यता सरिता दाहालजी दोलखाबाट आउनु भएको छ। सरिताजीलाई जोरदार तालले स्वागत र सम्मान। हेर्नुहोस् त दोलखा कति राम्रो ठाउँ छ, कति सुन्दर ठाउँ छ। त्यो डाँडा पाखाले जताततै सजिएको छ। कहिले कोइली बास्छन् त्यता, कहिले न्याउली चरीको आवाज, कहिले हरियाली जङ्गलको त्यस्तै आवाज छ। अनि गोठाले चौर अनि भेडा चराउने ठाउँ, चौरी गाईको त्यो हिँडाइको छमक त्यस्तै छ, घोडाको हिँडाइ त्यस्तै छ। त्यो सुन्दर ठाउँ दोलखाबाट आउनुभएको छ। सरिता दाहालजीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यतातिर हेर्नु सुर्खेत जिल्ला, म र उहाँ सँगै बसेको, सँगै स्कुलमा पढेको, सँगै खाएको, सँगै होइन, त्यस्तो ठाउँबाट चनाली सालगारीलाई हामीले बिर्सनु हुँदैन। माथिको भक्तडी, देउती बजै, काँक्रे बिहार लगायतका, घुमखरे लगायतका अनेकन ठाउँहरू छन्। दहलाई त बिर्सनु हुन्न, बराइचेको तरकारी खेती त कहाँ बिर्सौँला र मैले, भक्तडीका चुत्रा कहाँ बिर्सिने छु र। भक्तडीका चुत्रा खाइयो सालगारीका टोटे, आहा, भक्तडीका चुत्रा खाइयो सालगारीका टोटे, टोटे खान रुखमा जाँदा अग्लै रुखबाट लोटे, टोटे खाँदा अग्लै रुखबाट लोटे, ठुल्दाराका जामुन खाइयो हाँगा भाँची भाँची, होइन मामाजी? ठुल्दाराका जामुन खाइयो हाँगा भाँची भाँची, रतौलीका केटी हेरियो राति नाची नाची, रतौलीका केटी हेरियो राति नाची नाची। खमारीका घट्ट गइयो निमारेनी गइयो, खमारीका घट्ट गइयो निमारेनी गइयो, सोल्टिनीलाई घुमाउनलाई तोरीबारी लैयो, सोल्टिनीलाई घुमाउनलाई तोरीबारी लैयो। 3-4 कक्षा पढ्दाखेरि धेरै खेलियो टट्टु, यो माथिको डटपिनको त छुट्याएर होइन। 3-4 कक्षा पढ्दाखेरि धेरै खेलियो टट्टु, त्यो बेलाको पोसाक थियो बन्दीमाथि कट्टु, त्यो बेलाको पोसाक थियो बन्दीमाथि कट्टु भनेर यताबाट मलाई भन्नुभएको छ मामाजीले। उमेश नेउपानेजी, उहाँलाई जोरदार ताली स्वागत सम्मान। अब हजुर, अब तपाईँहरूलाई ढिलो नगरिकन अब रोएका आँसुहरूलाई अलिकति सान्त्वना दिलाउनका लागि हामी मिठो गीत प्रस्तुत गर्दै गइरहेका छौँ। हातैका पौजाले कति मिठो स्वर राख्ने व्यक्तित्व हुनुहुन्छ, कर्णप्रिय आवाजका धनी, लोकप्रिय गायक, अर्घाखाँचीमा जन्मिनुभएका व्यक्तित्व कुशल बेलबासे दाई, तपाईँलाई हृदयदेखि धन्यवाद, उहाँलाई जोरदार ताली सम्मान। अनि त्यस्तै मिठो स्वर दिने व्यक्तित्व हुनुहुन्छ रोल्पा जिल्लामा जन्मिनुभएकी लोकप्रिय गायिका, एकछत्र राज गर्ने सफल गायिका हुनुहुन्छ शान्तिश्री परियार दिदीलाई पनि जोरदार तालीले स्वागत सम्मान। तपाईँलाई यो नमुना स्टुडियोले डाकिरहेको छ है हजुर, तपाईँहरू दुवैजनालाई निम्तो छ, छिट्टो आउनुहोला। लय र शब्द मिठो लेख्ने कति बेला लेख्नु भएको होला, कुनै कुनैको याद आउँदाखेरि लेख्नु भएको होला। कुशल बेलबासे दाई, तपाईँलाई अझ पनि धेरै धेरै धन्यवाद भन्दै सबै टिमलाई धन्यवाद दिँदै अब यताबाट र यताबाट दोलखा र सुर्खेत जिल्लाको दोहोरी चल्नेछ। ओहो आहा
हल्का हल्का लाको छ सरम, कहाँबाट सुरुवात म गरौँ।
एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हल्का हल्का लागेको छ सरम, कहाँबाट सुरुवात गर, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हातैका पौजाले। शाबास।
सबैसित भेटघाटै भइरहेको एउटा फोटो पठाइदेऊ
थिएन कि सिन्दुर फाली चौ, बिहेबारी भयो कि खाली छेउ।
एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, थिएन कि सिन्दुर फाली छौ, बिहेबारी भयो कि खाली छौ, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका
भत्काएछ मायाको दरबार, कुन पापीले छुटायो घरबार।
एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। भत्काएछ मायाको दरबार, कुन पापीले छुट्यायो घरबार। एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, ओ हातैका पौजाले।
काम गर्छु सधैँ नै व्यस्तै छ, मन बुझाउँछु संसारै यस्तै छ। एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। काम गर्छु सधैँ नै व्यस्तै छ, मन बुझाउँछु संसारै यस्तै छ। एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हातैका पौजाले।
घरका बुढा कहाँ छन् त गएको, के कारणले हो बिछोड भएको।
एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। घरका बुढा कहाँ छन् त गएको, के कारणले हो भएको। एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, ओ हातैका पौजाले। बस।
जिन्दगीमा धेरै दुःख पाइयो ए, माथि गए भगवानलाई चाहियो रे। एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। जिन्दगीमा धेरै दुःख पाइयो ए, माथि गयो भगवानलाई चाहियो रे। एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हातैका पौजाले।
पोखुमा खाना लड्दामा हात दिन्छु, चिन्ता नल्याउ अब म साथ दिन्छु।
एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। भोकमा खाना लड्दामा हात दिन्छु, चिन्ता नल्याउ अब म साथ दिन्छु। एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, ओ हातैका पौजाले।
हे दुःख गर्छु खाना त पाइएछ, जिन्दगीमा साथ तिम्रै चाहिएको छ।
साँच्चै हो।
हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले।
यो अलिकति तपाईँ खरबतिर ठिकै छ। बिग्रिनु भनेको सप्रिनु हो। ल ठिक छ, बिस्तारै हुन्छ, चिन्ता नमान्नुहोस्।
हे दुःख सुख खाना त पाइएछ, जिन्दगीमा साथ मलाई चाहिएको छ। एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले। दुःख सुख खाना
तिम्रै खुसी जे पनि गर्दिन्छु।
हे चौतारीमा बर पिपल छायाले साँच्चै साथ दिन्छौ त मायाले, एउटा फोटो पठाइदेऊ नौजाले।
ए भनिसके मायालाई पहिले त कालले छोड्ला छोड्दिन मैले त।
हे तिम्रो माया अरू संसार छ कि गर्छु माया अप्ठ्यारो पर्छ कि, एउटा फोटो पठाइदेऊ
लाग्छ यो सेरो फेरो नि तिमी बाहेक कोही छैन मेरो नि।
हे दुवैजना मायामा फसौला, पिर नगर सँगसँगै बसौला।
जिउडाल पनि कति राम्रो बोली त्यस्तै मिठो, जिउडाल पनि कति राम्रो बोली त्यस्तै मिठो, देख्यौ कि नै यसरी त इसुर खेती ठिटो, देख्यौ कि त यसरी त इसुर खेती ठिटो। आहा, ढाका टोपी शिरमा हजुर जुङ्गा त्यस्तै राम्रो, ढाका टोपी शिरमा हजुर जुङ्गा त्यस्तै राम्रो, यतातिर भनिरहन्छन् बनाऊ कि त हाम्रो, यतातिर बनाऊ कि त हाम्रो।
साँच्चै हो?
यता पनि मुस्कान राम्रो ओठमा रहेछ लाली, यता पनि मुस्कान राम्रो ओठमा रहेछ लाली, माया प्रीति गाँसी हाल रहेछन् यता खाली, माया प्रीति गाँसी हाल रहेछन् यतै। औँलामा औँठी रहेछ हजुर कानमा झुम्काना, औँलामा औँठी रहेछ हजुर, हो कि होइन? रहेछ है, काना झुम्काना भनेपछि छैन, यतापट्टि छ छ। को हातमा औँठी रहेछ हजुर, यिनका काना झुम्काना, यिनको हातमा औँठी रहेछ हजुर, यिनको हातमा के अरे काना झुम्काना। यति राम्रो ठिटो पाएपछि कादेउली र उम्कन। धेरै धेरै धन्यवाद छ यता सरिता दाहालजी, यता उमेश नेउपानेलाई हृदयदेखि धन्यवाद। आज यति मिठो गाइरहँदाखेरि तपाईँलाई कस्तो लाग्छ भनिदिनुहोस्।
नमुना लाइभ दोहोरीमा आउनुभएका सम्पूर्ण साथी आमा दाजुभाइलाई सर्वप्रथम नमस्ते गर्न चाहन्छु। म त सायद ठुलो कलाकार पनि होइन, मैले आजभन्दा 15-20 वर्ष 8-10 वर्ष अगाडि भनौँ न 12-15 वर्ष अगाडि हल्का हल्का गीत गाउने गरेको थिएँ। 10 वर्षको अन्तरालपछि आज गीत गाउने एउटा अवसर नमुना लाइभ दोहोरीले दियो। म उहाँलाई हृदयदेखि नमन गर्न चाहन्छु। अब गीतको प्रसङ्ग हो, गाउने कुरामा हामी त्यतातिर गयौँ, यसलाई चाहिँ अनार्थ कसरी नसोधिदिनु होला। नमुना लाइभ दोहोरीलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। यता दोलखातिरको के छ त आज ट्याक्क सरिताजी मुस्कुराउनु भएको छ, कस्तो लागेको छ आज नमुनाको यो स्टुडियो, यतातिरको यो वातावरण हेर्नुहोस् त भरिभराउ छ, कस्तो लागेको छ भनिदिनुहोस् आज।
सर्वप्रथम त म नमस्कार। नमुना लाइभ दोहोरीमा आएर गीत गाउन पाउँदा धेरै खुसी लागेको छ र सर्वप्रथम सञ्चालक सरलाई धन्यवाद। र अब म त पहिलोचोटि लाइभ दोहोरी यहाँ यो लाइभ दोहोरीमा आएको छु। कुनै कसैसित चिना परिचय पनि त्यति भइसकेको छैन होइन।
आज परिचय हुन्छ।
आज परिचय अब धेर थोर भयो पनि अब पनि होला भन्ने आशा गर्दछु होइन। अनि सम्पूर्णलाई के भन्न चाहन्छु भने हाम्रो गीत सङ्गीत भनेको एउटा पछिसम्मको पहिलादेखि संस्कृतिदेखि नै चलिआएको र पछिसम्मको पनि हाम्रो यस्तै यस्तै रहिरहोस्। हामी गाउन नजान्नेलाई पनि अलिकति हौसला उत्साह हुने ठाउँ होइन। हामी यहाँ आएर एक दिन भए नि रमाएर हामी सबैसित भेटघाटको जम्का भेट हुन पाइयो, त्यसमा धेरै खुसी छु होइन। दिपु रिजाल सरले निम्ता गरेर म उहाँदेखि आएँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ बस्नुहुने सम्पूर्णलाई मेरो हृदयदेखि नै नमस्कार, साथसाथै शुभ दिन पनि भन्न चाहन्छु।
धन्यवाद सरिताजी, यतातिर उमेश नेउपानेजी। आदरणीय दर्शकवृन्दहरू, कलाकार बन्धुहरू, हाम्रा अग्रज कलाकारहरू, हामीले गाइरहँदाखेरि कोही ठाउँ सुर नलागेका होलान्, कोही ठाउँ ताल नमिले होलान्, के होला हामी सिकारु हौँ, त्यसका लागि तपाईँहरूले यो क्षमा दिनुहुनेछ भनेर म कुशल दाईहरूलाई, शान्तिश्री परियार लगायत यो गीतका सर्जकहरूलाई हामी एउटा सम्झिएका छौँ। केही बिग्रिएमा माफी दिनुहोला, हामी फेरि प्रयास गर्नेछौँ, केही बिग्रिएका होलान्, तपाईँ हामी सिकारु हो, त्यसैले हामी यसका लागि माफ माग्न चाहन्छौँ। र सबै आजका यी सबै नमुनाका टिमहरू लगायत पाहुना बन्धुहरूलाई हृदयदेखि धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक चुडामणि भण्डारी र क्यामेरा प्रविधिमा रहनुहुने सङ्गीत विषय माललाई भनेर ट्याक्क पछाडिपट्टि नाम राख्नु भएको छ, सङ्गीत विषय माललाई हामी सबै बिदा हुन चाहन्छौँ। नमस्ते, हेर्दै गर्नुहोला।